करिब 110 निर्वाचन क्षेत्रका लागि साथीहरूले उम्मेदवारी आह्वानमा निवेदन दिनुभएको छ।
भनेको यो अहिले चाहिँ प्रत्यक्ष उम्मेदवारी दिने अन्तिम दिनको रूपमा पनि हामीले सुनेका थियौँ।
आज होइन, आज
आज होइन, कहिलेसम्म हो?
25 गते।
25 गतेसम्म। के हुन्छ अब? तपाईँहरूको त प्रारम्भिक निर्वाचन होला होइन, त्यसपछि बल्ल छनौट हुन्छ। हिजो सभापतिज्यूले पनि भन्नुभयो अहिले नै घोषणा नगरौँ है, केही धैर्यता पनि राखौँ भन्नुभएको छ।
अहिले समायोजन पछाडि हामीले आजभन्दा 3 महिना अगाडि अथवा 2 महिना अगाडि बनाएको रेगुलर रुटिनबाट त हामी हिँड्न सक्दैनौँ नि त। समायोजन पछाडिको प्रक्रियामा जटिलता होइन कि त्यो मिलाउनमा केही जटिलताहरू हुन्छ, त्यसका लागि गृह कार्य भइराखेको छ, काम भइराखेको छ।
भनेको तपाईँको यो समायोजनको विषयलाई लिएर खासमा बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन, नमिले भए कहाँबाट हस्ताक्षर हुन्थ्यो र। अब त्यसको लागि प्रक्रियामा आएर प्रक्रियागत हिसाबमा कसरी टुङ्ग्याउने भन्ने विषय छ।
कसरी यस बाँडफाँड चाहिँ कसरी हुन्छ? अब 18 जना त तपाईँले समानुपातिकमा उता राख्नु भएको थियो, 40 जना यता राख्नु भएको थियो, फेरि तपाईँको थियो, यो प्रत्यक्षमा चाहिँ कसरी हुन्छ?
शीर्ष स्तर नेताहरू नै बस्नुहुन्छ, नेतृत्वहरू बसेर टुङ्ग्याउनुहुन्छ।
जस्तो कि प्रत्यक्षको कहाँबाट को उठ्ने भन्ने कुरा आइरहँदा हरिढकाल अगाडिकै क्षेत्रबाट उठ्ने हो कि त्योभन्दा अरू क्षेत्रमा जाने भन्ने प्रश्न उठ्न थालेका छन्।
त्यो प्रश्न अहिलेलाई यत्तिकै राखौँ, चितवनमै हो। र अर्को चिज ठ्याक्कै पार्टीको निर्देशन अनि नागरिकको हार्दिकता, अब त्यो कहाँ छ तपाईँहरू बुझिहाल्नुहुन्छ। मैले यति भने
तपाईँको क्षेत्र कायमै रहन्छ,
पक्का रहन्छ,
त्यसमा दुविधा छैन।
मैले होइन जोडेँ भएन, आयो नि एन्सर आएन।
यो त
पार्टीको निर्देशन, नागरिकको हार्दिकता।
प्रभावशाली नेत्री अब सोभिता गौतमलाई नै सम्भवतः चितवन 2-3 तिर लगेर यतातिर चाहिँ बालेनजीलाई दिने भन्ने कुरा छ काठमाडौँ 2लाई।
यस्तो हो क्या, फेरि यो अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै मलाई नि कता कता लैजाने, देशै सबै घुमाइ घुमाइ गर्ने होइन, यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी।
तपाईँको काठमाडौँ 2बाटै सोभिताजी लड्नुहुन्छ।
यस्तो क्या, यो परिस्थिति र निर्देशन त कुराहरू फरक होला नि, त्यो टुङ्गिया छैन अहिले।
बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट, त्यो चाहिँ कतिको सत्य?
त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर।
अनि तपाईँहरूको पार्टी छ, तपाईँलाई थाहा होला नि,
अहिले निर्णय भए पो थाहा हुन्थ्यो र मलाई, निर्णय भएको छैन नि त।
सचिवालयमा त्यो विषयमा कुराकानी उठ्यो होला।
सचिवालय बैठक टुङ्गे छैन नि हजुर।
कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँहरू चाहिँ कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा तपाईँहरूको प्रारम्भिक अनुमान चाहिँ के छ?
जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ। अब जे त्यो चर्चाको विषय छैन। जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ जित्नुहुन्छ।
पक्का जित्ने चाहिँ पक्का
हेत्तेरिका भने त्यो यही नै होइन र खोजे आम नागरिकले खोजेको चिज गराएको छौँ त, त्याग समर्पण सबै गरेर गराएको छौँ त।
कि बालेनजीलाई महोत्तरी पठाउने?
मैले भने नि घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ नि जित्नुहुन्छ।
अनि अरू पनि छन्, विवेकशील साझा, त्यसपछि भर्खरै हिजो नागरिक उन्मुक्ति पार्टीको एउटा खेमा पनि आएको छ। उहाँहरूको सन्दर्भमा चाहिँ पार्टीले के गर्दैछ? पार्टी समायोजन उपसमिति गठन गर्ने भन्ने पनि थियो, त्यो विषयमा के हुँदैछ?
छलफल चलिराखेको छ, समावेशितामा विशेष ख्याल गर्नुपर्ने छ नि त, हामीले त्यसमा विशेष विशेष ख्याल गरिराखेका छौँ र छलफल समावेशिता केन्द्रित नै छ अहिले।
यता बालेन कुलमान लगायतका मन्त्रीहरू जगदीश खरेलसम्म पनि जनदबाब बढिसक्यो राजीनामाको।
समावेशिता
यसमा पार्टीले के छलफल गरिराखेको छ?
उहाँहरूले तयारी गर्नु नै भयो होला, त्यो तयारीमा हामीले अपेक्षा गर्दछौँ।
तपाईँहरूले नागरिक उन्मुक्तिका नेताहरूलाई जसरी पार्टीमा भित्राउँदै गर्दा जुन टिकापुर घटनामा चाहिँ दोषी ठहर भएकाहरू रास्वपाले भित्रायो भनेर आलोचना सुरु भइरहेछ।
राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्ध शब्द छ, त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको छ हेरौँ।
कानुनी रूप पनि त।
यसमा चाहिँ बालेन शाहले चाहिँ सुनपानी छर्केर चाहिँ चोख्याउनु भयो, तपाईँहरूले नै त रेड कार्पेटले नै स्वागत गर्नुभयो भन्ने प्रश्न
त्यो होइन, यो राजनीतिक मुद्दा त्यो होइन।
राजनीतिक तपाईँले राजनीतिक मुद्दाको रूपमा हेर्नुहुन्छ यसलाई?
अहिले तपाईँहरूले मैले अहिले नै भने पनि त राजनीतिक मुद्दा होला नि त, जनयुद्ध भन्ने शब्द पनि त्यहाँ छ र त्यसको क्षति र आयोगका प्रतिवेदन पनि त सार्वजनिक नभएको विषय छ नि। अहिले यसमा म त्यति धेरै डिस्कसन गर्न चाहदिनँ।
जस्तो कि मान्छे अब यो अहिलेको सरकारलाई जेनजी सरकार भन्ने कि रास्वपाको सरकार भन्दै गर्दाखेरि तपाईँहरूले अब यसको जस अपजस दुवै लिने कि नलिने?
कुलमानजीले राजीनामा दिए पछाडि यसलाई त्यही विषय जोड्न खोज्नु भयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको छ। मैले यति नै
कुलमानजी मात्र होइन, बब्लु गुप्ताजी लगायत अब जगदीश खरेलको पनि कुरा आइरहेछ। यो सरकार नै रासोपाको भन्छ,
कुरा मान्छे हेत्तेरिका कुरा होइन कि हामीले टिकट घन्टी चुनाव चिन्हबाट लड्ने भनेर उहाँहरूले टिकट पाएदेखिसम्मको त कुरिदिनुहोस्।
तर सरकार त तपाईँहरूको भन्दैछ नि त्यहाँ।
उहाँहरूको अब कुरा चल्ने बित्तिकै
जेनजी होइन सरकार, यो जेनजी सरकार होइन, रासोपाको सरकार हो।
ए हो, अब प्रधानमन्त्री पनि हाम्रो है,
सम्भवतः हुनसक्छ।
त्यस्तो कुराहरू नगर्नु होइन, यस्तो नगरौँ न।
नेपाली जनताको भने चाहिँ सबैको भयो।
यो तपाईँले कन्टेन्ट खोज्नुभयो, अब यो कन्टेन्ट खोज्नुभयो भने चाहिँ म बिदा लिन्छु अहिले।
होइन खोजिरहेछन्, जनताले खोजिरहेछन् कि
ओके, एउटा प्रश्न है,
होइन, जनताको कुरै होइन, जनताले आम नागरिकले मजासँग बुझ्नु भएको छ।
जस अब जस दुवै लिन तयार हो।
जेनजी जनआन्दोलन पश्चात बनेको सरकार बस,
एउटा प्रश्न चाहिँ नेपालका नेताहरू टाउको दुख्यो भने पनि केही न केही बहानामा भारत जाने गरिराख्नु भएको छ।
दिल्ली
यहाँ विशेषतः तपाईँका उपसभापति पनि 2-3 दिनपछि बाहिर जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ भनेर बाहिर चर्चा गरिएको छ। यसमा तपाईँले के भन्नुहुन्छ र तपाईँहरूलाई जानकारी छ कि छैन? राजनीतिक भेटघाट हो अथवा केही कार्यक्रम
भित्र चर्चा केही पनि छैन, बस
केही पनि छैन?
यो चुनाव आउँदै गर्दाखेरि
उहाँ व्यक्तिगत कामका लागि जान बुझ्नु भएको त्यसो भए
भित्र चर्चा नहुने भएपछि त सकिहाल्यो त, भित्र चर्चा भएको छैन, छैन।
भित्र चर्चा छैन, राजनीतिक भेटघाट उहाँले गर्नुहुन्न त्यसो भएर नयाँ दिल्लीमा गएर?
गर्नु
यो दिल्ली जाने प्रवृत्ति चाहिँ किन? चुनाव आउँदै गर्दाखेरि दलका शीर्षस्थ नेताहरू प्रचण्ड जानुभएको छ, आर्जु देउवा जानुभएको छ, ओलीजीसँग भेटेर जानुभएको छ, यो चाहिँ किन होला जस्तो लाग्छ?
गाल दही नभनौँ, गालाई सोधौँ। दहीको त गएर आएपछि सोध्नु होला, गादीमा सोध्नु होला, त्यो मलाई थाहा भएन हजुर, आएपछि उहाँहरूलाई सोधिदिनु
खै किन चाहिँ जाने प्रचलन चाहिँ किन?
तपाईँका उपसभापति पनि जाँदै हुनुहुन्छ क्या, तपाईँहरूले पनि त अलिकति प्रश्न पार्नु।
होला। पार्टीमा आन्तरिक छलफल हामीले गरेर पार्टीले पठाउनु लागेको होइन र मैले उहाँको भ्रमणको बारेमा डिटेल थाहा छैन मलाई।
दिल्लीमा के पाक्दैछ त्यो हामीले जान्न खोजेको।
दिल्लीमा पाक्या होला, कतै बिरयानी पाक्या होला, कतै नान पाक्या होला, के के पाक्छ दिल्लीमा, समोसा नि पाक्छ क्यारे, पाकिरह होला।
प्रचण्डजीले ओलीजीसँग भेट गरेर जानुको अर्थ चाहिँ कस्तो लिनु भएको छ?
उहाँहरू दुईजनालाई थाहा छ, मलाई थाहा छैन।
अनि एउटा प्रश्न जस्तो तपाईँहरू त एक हुनुभयो, बालेन शाह, कुलमान घिसिङहरू तपाईँहरूले पार्टी समायोजन पनि गर्नुभयो, एकता पनि गर्नुभयो, अरू राजनीतिक वैकल्पिक राजनीतिक शक्ति हामी भनेर लागिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको चुनावी समीकरणको सम्भावना के रहन्छ?
डाक्टर स्वर्णिम वाग्लेले बिग टेन्ट भन्नुभएको थियो, पार्टीमा यो बिग टेन्टको अवधारणा ल्याउनु भएको थियो, त्यो अनुसार उहाँहरू पनि यहीँ आउनुहुन्छ, घन्टी चुनाव चिन्हबाटै लड्नुहुन्छ।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भने जस्तो हुन्थ्यो, काइत्ता हुन्थ्यो।
वारपार
अन्तिममा एउटा प्रश्न, नेपालका नेताहरूले चाहिँ
हुन्छ।
होइन, खोजेकै त्यही हो, लौ न त्यति मिलाइदिउँ सबैले,
एकैछिन,
ओली देउवा प्रचण्ड भर्सेस बालेन कुलमान रवि।
एक ठाउँमा सबै भर्सेस हामी।
ओके, अन्तिममा नेपालका नेताहरू चाहिँ नेपाली जनतालाई जहिले नै झुक्याएर जाने, केही न केही बहानामा जाने, तर भारतमा गइसकेपछि उनीहरूले छुट्टै किसिमको एउटा खिचडी पकाउने नेपालका नेताहरूको परिपाटी छ। तपाईँका नेता पनि जाँदै हुनुहुन्छ, तर तपाईँहरूले कुरा लुकाइराख्नु भएको छ, प्रष्ट रूपमा भनिराख्नु भएको छैन, किन यस्तो भनिराख्नु भएको छ?
खिचडी पकाउने त्यो भान्सा पनि छैन, पाक्या खिचडी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खाँदैन।
खिचडी खानुहुन्न?
बिरयानी पाकिसक्यो त्यहाँ।
के खिचडी खाने भने?
सभापतिज्यू माथि नै हुनुहुन्छ गाडी।